गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो new day new video start गर्दैछु र हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला है। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि अहिले चाहिँ म बोजूहरूको वासरुमबाट भिडियो स्टार्ट गरिरहेको छु, किनभने सानो बोजू चाहिँ बिमार हुनुभएको थियो होइन। अन्त अहिले पनि बिमारै छ, मतलब पुरा चक्करहरू चल्दैछ, हिँड्न सकेको छैन। तर पनि बोजू चाहिँ रातभरि आफू पनि नसुतेर अनि म र ठुलो बोजू पनि सुतेको छैन। एकदमै आँखा पनि कस्तो कस्तो भइरहेको होला है साथीहरू। अहिले चाहिँ 5:30 भएको छ यताको हो। अन्त म चाहिँ उठेर पनि अब फ्रेस हुन आँटेको, किनभने सुतेर पनि फाइदा छैन भने हामी सुत्यो भने बोजू उठिहाल्नुहुन्छ नि त। अनि त्यही भएर सो किप वाचिङ। सो साथीहरू अहिले 7 बजेको छ होइन। अब चाहिँ म अब उठेर हो अन्त अब यो बेडहरू मिलाइहाल्छु। हिजो चाहिँ म यहाँ सुतेको थिएँ। सो साथीहरू राति निन्द्रा नपुग्नु जस्तै पिर चाहिँ केही पनि होइन नि। म त साह्रो पिर लाग्छ राति निन्द्रा पुगेन भने त दिनभरि बिमारी भएको जस्तो फिल हुन्छ, बडीहरू पुरा हिट हुन्छ मेरो त के। अब म ब्रेकफास्टको रेडी गर्छु फटाफट हो। यो ठुलो बोजूको, यो मेरो, यो सानो बोजूको हो, अलग अलग खान्छु। अन्त हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट गर्छु ल, किनभने हाम्रो सधैँ ब्रेकफास्ट सेम नै त हुन्छ हो, अम्लेट ब्रेड हुन्छ। सो लन्च मात्रै अलिकति डिफ्रेन्ट हुन्छ, अनि त्यही भएर हजुरहरूलाई चाहिँ म आफ्टर ब्रेकफास्ट गर्छु ल। सो हजुरहरू मैले खाइसकिसकेको छु होइन। अनि ठुलो बोजूको लागि यहाँ राखिराखिदिएको छु, सानो बोजूलाई चाहिँ भित्र बोजूले दिनुहुँदैछ। अब म यहाँनिर यो भाँडा धोएर अनि यहाँ अलिअलि सानोसानो बनाइदिएर चाहिँ अनि मैले चाहिँ भित्र बोजूलाई रुङ्नु पर्ने हुन्छ। अनि बोजूलाई चाहिँ यहाँ पठाउनु पर्ने हुन्छ खाना खानुको लागि, खाजा खानुको लागि। सो हेर्दै गर्नुहोस्। अहिले चाहिँ म यहाँनिर बोजूको छेउमा बसिरहेको छु। ठुलो बोजूलाई चाहिँ खाना खानु पठाएको छु होइन। बोजू चाहिँ सुतिराख्नुहोस्। आइ आइ आइ। यहाँ दुईजना बोजूको मैले चाहिँ प्रेसर चेक गरिदिँदैछु हो। एकजना बोजूको त बिमारी, सानो बोजूको नर्मल रहेछ, ठुलो बोजूको गरिदिँदैछु। अन्त मेरो गर्छु, मेरो हुँदैछ साथीहरू। ठुलो बोजूको त हाई आएछ, मेरो चाहिँ अब हेरौँ कति छ। जो बिमारी बोजू उहाँको चाहिँ नर्मल, जो ठुलो बोजूको चाहिँ हाई अनि मेरो चाहिँ लो। बिपी पनि म साथीहरू, मेरो त लो नै छ, मेरो त एभ्री टाइम लो नै हुन्छ, त्यसलाई नर्मल राख्नै सक्दिनँ म त। सो हजुरहरू अब चाहिँ लुगा सुकाउनु पर्यो। बोजूले त के हालेको यो प्लास्टिकहरू पनि छ त, के हाल्यो यस्तो, निकालिहाल्नु पर्यो लुगाहरू पहिला डल्लै। कम त छैन त लुगा पनि। एकैतालमा यत्रो बिघ्न धुनुभएछ बोजूले। सुकाइदिइहाल्छु है साथीहरू। बोजूले चाहिँ यहाँ तार पुछिदिनु हुँदैछ। अब म चाहिँ फटाफट सुकाउँछु अनि हजुरहरूलाई भेट्छु ल। ल्याइरहेको छु लुगा पनि। हजुरहरू चट्ट लुगा चाहिँ सुकाइदिइसकिसकेको छु मैले हो। कुन्टाको रातभरिको अनिन्दो, निन्द्रा नपुगेको, घाममा लुगा सुकाउनु पर्ला र तिरिमिरी तिरिमिरी भइरहेछ, डल्लै तिरिमिरी देखिरहेछ। सो अब म एकछिन बस्छु हो। खाना बनाउने दिदी पनि आइसक्नु भइसकेको छ हो। अब हेरौँ के बनाउनुहुन्छ होइन। सो हेर्दै गर्नुहोस् है। सो हजुरहरू हाम्रो बोजूसँग चाहिँ पालै पिलो एक एकजना गर्दै बस्नुपर्छ। बोजू बाहिर गयो भने म बस्नुपर्छ, म बाहिर गयो भने बोजू बस्नुपर्छ नि त हो, नभए उठेर हिँडिहाल्नुहुन्छ हो। अन्त खाना बनाउने दिदी पनि गइसक्नु भएको छ खाना बनाएर होइन। अब चाहिँ म एकैचोटि हजुरहरूलाई लन्च टाइममा भेट्छु ल। आजको मेरो लन्च चाहिँ यति नै हो। अर्को बोजूले भित्र खानुहुँदैछ, सानो बोजूले, ठुलो बोजूले एकछिनमा खानुहुने रे। मैले चाहिँ खाइसकिसकेको छु होइन। खाएर पनि यहाँनिर भाँडा धोएर राखिसकेको छु हो। अब बोजूसँग म बस्नुपर्ने हुन्छ अनि बोजूलाई चाहिँ, ठुलो बोजूलाई चाहिँ यहाँ पठाउनु पर्ने हुन्छ। अनि बोजूले चाहिँ बोजूलाई हस्पिटल लाने कुरा गर्नुहुँदैछ। सो let's see है के हुन्छ, हजुरहरूलाई म अपडेट दिँदै गर्छु है त।
सो हजुरहरू अहिले फिलहालको अपडेट भन्नुपर्दाखेरि चाहिँ ठुलो बोजू त दबाई ल्याउनु गइराख्नु भएको छ सानो बोजूको लागि होइन। अनि सानो बोजू चाहिँ यहाँ सुतिराख्नु भएको छ, निदाउनु चाहिँ भएको छैन। म चाहिँ यहाँ बसिरहेको छु, मैले कामसाम सकिसकेको छु। बोजूलाई चाहिँ हस्पिटल लानु परेन, डक्टर चाहिँ घरमा आएर चेकअप गर्नुभयो बोजूलाई। अनि सबै ठिकै छ अरे, सिर्फ यो आँखा चाहिँ प्रब्लम छ अरे। अन्त त्यही भएर चाहिँ बोजूलाई चक्कर आएको अरे होइन। अनि बोजूले त चस्मा लगाउनु मान्नु हुँदैन, बोजूलाई त चस्मा के हो त्यो केही पनि थाहा हुँदैन। अन्त चाहिँ बोजू चाहिँ अहिले फिलहाल दबाई ल्याउनु गइराख्नु भएको छ। अब म पनि 2 बजिसक्यो, अब बोजू आएर गएर सुतेर नुहाइधुवाइ गरेर उठेर चाहिँ हजुरहरूलाई भेट्छु ल। So keep watching. So हजुरहरू म चाहिँ जस्ट now बोजूहरूकोमा आइपुगिसकिसकेको छु होइन। अहिले 5 बजेको छ टक्कै हो, अन्त 5 बज्यो। सो म अघि सुकाएको लुगाहरू उठाउँछु डल्लै अन्त। अनि सो हजुरहरू मैले राङडुङ लुगा उठाइदिइसकिसकेको छु होइन। अब गएर पट्टाएर चाहिँ राखिदिने हो। सो हेर्दै गर्नुहोस् है। सो हजुरहरू लुगा उठाएर पनि पट्टाएर पनि होइन, थन्का मन्का गरेर चाहिँ अब चाहिँ पानी हाल्न आएको। सदाको ड्युटी हजुरहरूलाई मेरो ड्युटी याद छँदैछ, मैले के गर्नुपर्छ भनेर होइन। सो मेरो साग पनि सार्ने बेला चाहिँ भइसकेको छ जस्तो लाग्यो होइन, तर कत्रोमा सार्नुपर्छ त्यो मलाई याद भएन। अहिले चाहिँ यत्रो यत्रो भएको छ, यो सबसे ठुलो भएको रहेछ, हेर्नु सक्नुहुन्छ है। अझै आधी भर्खर उम्रिँदैछ, सँगसँगै रोपेको कुन त नि के भएको, सँगसँगै भएछ, सबै एकै जग्गा भएछ नि त। हेर्नु न, रोप्नु जाने पो। अब चाहिँ म भट्टाभट पानी हालिहाल्छु साथीहरू हो। अनि हजुरहरूलाई म पानी हालिसकेर भेट्छु है त ल। हजुरहरू भन्नुपर्दाखेरि चाहिँ सबैमा मैले पानी हालिसकिसकेको छु होइन। म हजुरहरूलाई एउटा चिज देखाउँछु ल। अस्ति हामीले कति पनि भएको छैन, एक हप्ता पनि भएको छैन यहाँ हामीले सब्जी रोपेको। यहाँ हेर्नुहोस् न, यहीँ उम्रेको हेर्नु, ए कति छिटो उम्रिन्छ हौ यो सब्जीहरू, म त छक्कै पर्छु। क्या दामी हावा आयो, वाउ चिसो हावा आयो। आज मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। सो बोजू पनि अहिले ठिक हुनु भइसकिसकेको छ है। अनि अलिकति आँखामा मात्रै प्रब्लम छ भनेर भन्नुहुँदै थियो डक्टरले। सो त्यो पनि ठिक हुनुहुन्छ बोजू है। अनि सबैजनाले प्रे गरिदिनुहोस् होला मेरो लागि, बोजूको लागि, अनि इजरायलको लागि, अनि इजरायलमा भएका सबैजनाको लागि प्रे गरिदिनुहोस् होला है। अनि म भिडियोलाई यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै धेरै माया हजुरहरूलाई, अनि हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला। Bye, good night.